सबैजनालाई जय मसीह। आज चाहिँ म अलिक हात जोड्न अलिकति मिल्दैन होला है, माफ गर्नु होला, किनभने म आज चाहिँ अलिकति गाडी कुदाउँदै भिडियो बनाउँ न, सधैँ गाडीमा बनाइरहेको हुन्छ, आज चाहिँ कुदाउँदै बनाऊँ, बाटो पनि राम्रो रहेछ निकै है, त्यही भएर। अनि म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि दोस्रो पत्रुस 1:9 र 10 के भन्छ भने, तिमीहरूको बोलावट र चुनावलाई चाहिँ जान्नको निम्ति चाहिँ तिमीहरू जोसिलो हौ, अनि यसो गर्नाले तिमीहरू लड्दैनौ र परमेश्वरको अनन्तको राज्यभित्र तिमीहरूलाई भव्यताको साथमा स्वागत मिल्नेछ भनेको छ है। अब हामीले यहाँबाट बुझ्नुपर्ने कुरा के रहेछ भन्दा, अहिले हामी विश्वासमा लडिराखेको छौँ, सेवकाईमा लडिराखेका छौँ। किन भन्दाखेरि नि हाम्रो बोलावट अनि हाम्रो चुनावलाई चाहिँ किन प्रभुले हामीलाई चुन्नु भएको छ, छान्नु भएको छ, यो कुरा हामीलाई थाहा छैन। अनि बाइबलले भन्छ यो कुरा थाहा पाउन चाहिँ तिमी पहिले जोसिलो हुनुपर्छ, अर्थात् प्रार्थना गर्ने, प्रभुसँग प्रार्थना गर्ने, प्रभुसँग सोध्ने खोज्ने, प्रभु तपाईँले मलाई अरबौँको भिडबाट किन चुन्नुभयो होइन, के उद्देश्य राखेर चुन्नुभयो, तपाईँले मलाई त्यसै त चुनेको होइन, लु प्रभु तपाईँको उद्देश्य मलाई बताइदिनुहोस्, तपाईँको उद्देश्य अनुसार म तपाईँको बोलावट, तपाईँको चुनाव अनुसार चाहिँ म कार्य गर्न सकौँ। अनि यसरी कार्य गर्दै गर्दा हामीले सफलता मिल्छ, विश्वासमा अघि बढ्न सकिन्छ, सेवकाईमा सफलता मिल्छ, सबै कुरामा सफलता मिल्छ है। अनि यसरी चाहिँ सफलता मिलिसके पछाडि हामीले धेरै फलहरू फलाउन सक्छौँ, प्रभुको हृदय जित्न सक्छौँ, प्रभुलाई मनपर्ने कार्य गर्न सक्छौँ। अनि यसो गर्दै गर्दा प्रभुको असल कार्यहरू असलता साथ निभाउँदै गर्दा त भव्यता साथ स्वागत पनि मिल्ने भयो परमेश्वरको अनन्तको राज्यभित्र। अनि अहिले हामी धेरैचोटि हामीले हाम्रो बोलावट र चुनाव जान्नको लागि हामीले निश्चय गरेको पनि छैनौँ, जोसिलो भएका पनि छैनौँ। तर हामी कसरी भने गिटार बजाउन आउँछ, ए ठिकै छ, यसले यो आराधक हो, बोल्नु आउँछ ठिकै छ, यो चाहिँ एउटा लिड गर्नु सक्छ होइन, बोल्नु आउँछ ठिक छ, यसले वचन बोल्नु सक्छ, अनि हामीले यसरी हेरेको छौँ। तर याद राख्नुहोस्, दाउदलाई नि मिठो राम्रो बजाउन पनि आउँथ्यो, दाउद बजाउन र गाउनमा निपुण थियो, तर पनि उसलाई चाहिँ वर्सिप लिडरको रूपमा चाहिँ उसलाई अभिषेक गरिएको थिएन, उसलाई चाहिँ गोठालै हुनु अभिषेक गरिएको थियो। यो कुरा हामीले बिर्सिनु हुँदैन होइन। दाउदले आफ्नो चुनाव नि, दाउदको चुनाव नि हेर्नुहोस्, बजाउन आउँदैमा नि, हामीले अहिले हेर्छौँ भने त बजाउन आउँदैमा हामी वर्सिप लिडर बनाइदिन्छौँ, तर दाउद जस्तो निपुण सायद हामी छैनौँ कोही पनि, र पनि दाउद चाहिँ गोठालो थियो है। भने बजाउन आउँदैमा नि दाउद आराधक के अरे वर्सिप लिडर भएन, तर ऊ के भइदियो, गोठालो भयो, इजरायलीहरूको गोठालो भइदियो। अनि आराधक पनि हो दाउद, हामी आराधकको रूपमा पनि दाउदलाई लिन्छौँ होइन, एक्सेप्ट गर्छौँ, तर उसको अभिषेक चाहिँ के थियो, गोठालो थियो। त्यही भएर हामीले प्रभुसँग चुनाव चाहिँ के को लागि हो, बोलावट चाहिँ के को लागि हो, निश्चय गर्नुपर्छ। बजाउनु आउँदैमा, गाउनु आउँदै भन्दा हुँदैन है, बोल्नु आउँदैमा हुँदैन है त। त्यही भएर प्रभुसँग सोधौँ, खोजौँ, मागौँ, के रहेछ त्यो कुरालाई बुझेर हामी अगाडि बढ्नुपर्छ है त। हुन्छ, धन्यवाद, जय मसीह।